Welcome back to my channel. र तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामीहरू त एकदम ठिकठाक छौँ। अनि आजको भ्लग चाहिँ, आज चाहिँ हामी मुकबाङ गर्न जाने भनेको, सायद थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ हामी मुकबाङ गरौँ भनेर म, मेरो छोरा अनि मेरो हस्बेन्ड। अब हेरौँ, मेरो हस्बेन्डले त गर्छ कि गर्दैन, तर मेरो छोरा र म चाहिँ मुकबाङ गर्ने हो। अनि त्यही हो, मुकबाङ गरिन्छ अनि हल्का फुल्का यसो सपिङ गर्न छ, थोरै थोरै सपिङ पनि गरिन्छ। पहिला मुकबाङ गर्न पऱ्यो, केही खाएको पनि छैन, भोक लागेको छ। अनि त्यही हो, हेर्दै गर्नु है त। ल, हामीहरू जाँदैछौँ। हामी चाहिँ कता आयो, राष्ट्र ब्याङ्क चोकतिर आइपुग्यौँ। नानीलाई चाहिँ भर्खरै घर छोडिदिएको। नानीलाई पनि लिएर जाने भनिरहेको थियो अरे, तर फेरि नानीलाई लगेर फेरि त्यहाँ खानै दिन्न है, हल्ला गरेको गरे गर्छ, चिच्चाको चिच्चा हिँडेको हिँडे गर्ने भन्छ है। हिँड्न लाग्छ अहिले झन् बेसरी हिँडेको हिँडे चिच्चाको चिच्चाइ गर्छ। सो त्यही भएर नानीलाई चाहिँ लगेन। अनि हामी चाहिँ मुकबाङ गर्न जाने भनेको ठाउँ चाहिँ उता कता भन्नु त, बिरौटा भन्ने होइन, बिरौटातिर हो, बिरौटा टिबेटियन रेस्टुरेन्टमा। हामी पनि गएको छैन, हामीहरू सबै फर्स्ट टाइमै हो त्यहाँ जान लागेको। गएर त्यहाँ चाखिदिउँ न त। अनि यहीँ पो रहेछ, म त बिरौटा भनेको त डेम साइडतिर पो रहेछ। ए अँ, यो स्यान्डविच पनि देखाइदिएँ थिएँ। ड्र्यागन मार्ट भन्ने रहेछ। यहाँ यतापट्टिको राइट साइडतिर पर्ने रहेछ कि त्यो रेस्टुरेन्ट चाहिँ। के हो, खावा खावा भन्ने रहेछ, खावा खावा टिबेटियन रेस्टुरेन्ट रहेछ। भर्खरै आइपुगेको। ए हो, यो हो कि खावा भन्ने हो, यो रहेछ। जे होस्, आज खाली नै रहेछ, ठिकै छ। हो, योमा हो The Little Tibetan Cafe and Restaurant। ल, यही हो, हामी आइसक्यौँ। अब भित्र गएर अर्डर सर्डर गर्छौँ अनि हेर्दै गर्नु है त। हाम्रो के अरे यो चिकन सिटी मोमो आइसक्यो। मिल्कसेक मगाएको थिएँ, यो चाहिँ चिसो रहेछ होइन, ठिकै छ। ल, अब हामी खान्छौँ। मेरो हस्बेन्डको खाना पनि आइसक्यो। खास त पोर्क खाने भनेको, यहाँ फेरि पोर्क नरहेछ के, त्यही भएर बफ भनेको। के भनेर सानो यसको खानाको नाम खै के भन्यो, बफ के कासाङ हो कि के के राइस रहेछ कि यसको नाम चाहिँ। त्यही हो, हामी खाँदैछु, भ्यान लगाइसक्यो। ए, बाबुको त फेरि यही हो, फ्रेन्च फ्राई नै हो होइन मेरो छोराको त। त्यही हो, ठिकै छ। अब यति खान्छु अनि त्यसपछि हल्का सामानहरू किन्न जान्छु, हेर्दै गर्नु है त। ल सानो, ल फर्स्ट बाइट हान्नु ल, कस्तो रहेछ टेस्ट? अँ, अर्कोले खानु न, ल यसले खानु भएछ, दामी छ हो। ल, हामीहरू पनि अब अलिअलि खान्छौँ। खास त मुकबाङ गर्ने भनेको तर भएन है आज चाहिँ है, नेक्स्ट टाइम गर्नु पर्ला। मेरो बुढालाई चाहिँ यहाँको भनौँ अब खाना मन पऱ्यो अरे, तर मलाई चाहिँ ठिक ठिकै लाग्यो। मेरो छोराको चाहिँ हिजो सुई हालेर दाँत निकालेको थियो, उसलाई चाहिँ त्यो दुखिरहेको छ अरे कता कता चाहिँ।
आइसक्रिम खाएर सन्चो हुन्छ।
आइसक्रिम खायो भने, आइसक्रिम खाएर सन्चो हुन्छ बाबु? ए।
सही हो।
अनि के अरे, एउटा के अरे सुकुटी थुक्पा मगाएको थिएँ, त्यो दुधै हो, अनि त्यो खान्छु। के अरे सुकुटी थुक्पा पनि आयो, यस्तो पो हुने रहेछ है बाबा, कसले खाने हो यत्रो फेरि, बाफ्रे बहुत धेरै हुने रहेछ नि त्यो त। मैले त अर्कै सोचेको थिएँ। अन्त अब थुक्पा भनेपछि त यस्तै त हो नि है। त्यति नै हो, अब म यो खान्छु अनि फेरि भेटौँ है त। हामी चाहिँ खाजा खाएर नि फर्किसक्यो, तर खाजा चाहिँ जे होस् मिठो नै थियो भनौँ है। मलाई पनि त्यो खाना चाहिँ एकदम मन पर्यो। अनि अब थुक्पा भनेको त थुक्पै हो नि है, जता पनि टेस्ट त त्यस्तै हुन्छ थुक्पाको। थुक्पा पनि ठिकै नै हो, सबै जे होस् मिठो नै थियो खानेकुराहरू होइन। त्यही फेरि त्यही चिसो थिएन, पानीहरू कोकहरू चिसो थिएन, त्यो फेरि भर्खर हाल्दै रहेछ के, सायद त्यो कोकहरू नै ढिलो ल्याइदियो होला सायद आज होइन, त्यही भएर होला। हामी जाँदा फेरि भर्खर बहिनीहरूले पुसेर राख्दै थियो कि फ्रिजमा। अनि त्यही हो, मजा आयो, खाना खायो, मजा आयो। अब यसो टर्मिनलतिर लागेको, त्यही हो। तपाईँहरू पनि यदि त्यो ठाउँमा आउनुभयो भने चाहिँ त्यो राइस कि खै के राइस भने यार, मैले त फेरि नाम पनि बिर्सिसकेँ है। हो, त्यो राइस चाहिँ चाख्नु है, त्यो चाहिँ दामी रहेछ कि। पोर्क खानेले त पोर्कै मगाएको हुन्छ होइन, तर आज चाहिँ पोर्क नरहेछ त्यहाँ, सायद लिएर आउनै बाँकी थियो कि है, त्यो त थाहा भएन। अनि बफ र चिकन मात्र छ भने चिकन भन्दा पनि बफ मगाऊँ भनेर चाहिँ हामीले त्यसरी बफ मगाएको, तर दामी थियो धन्न। बफ मगाए चाहिँ, यदि चिकन मगाउनु भए चाहिँ सायद त्यति त्यस्तो टेस्ट आउँथेन होला सायद होइन, तर बफ मगाएको दामी थियो। अब त्यही हो, तपाईँहरू पनि आयो भने चाहिँ त्यो चाहिँ एउटा ट्राई गर्नु भन्छु म चाहिँ है। अनि त्यही हो, अब ट्रेड मल पनि आउन लाग्यो। पोखरा ट्रेड्स मल, पोखरा ट्रेड्स मल पनि आयो। तर शनिबारको दिन फेरि खासै दोकानहरू पनि खुल्ला हुन्न। तर हेरौँ कता कता खुल्ला छ, के के छ, यसो आँखाहरू घुमाऊँ अनि यताउति लिम्ला है त। ल हेर्दै गर्नु है त। ल हामी ट्रेड मलबाट चाहिँ फुल सपिङ गरेर नि फर्किसक्यो। तर आज शनिबार भएर चाहिँ हेर्नु न पुरै दोकानहरू है खाली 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 छ नि त। सो त्यही हो, अब हामी घर जान्छौँ यहाँबाट। अब सामान किनेको चाहिँ भिडियोहरू खासै गर्न पाएन, गर्मीले प्याक्स भएछ नि त। सो कपाल गएर मुखमा। अनि त्यही हो है, आजको सपिङ यति नै हो। तर मैले चाहिँ अझै भने जस्तो किन्न पाएन कि, सामानहरू चाहिँ अझै किन्न छ है। बुढासँग आउँदा आउँदा किन्न पाएँ भने मजा आउँछ नि त। बाबु अगाडि छ। ल त आजलाई यति नै थियो। आज त खासै अब स्पेसल केही नै भएन है। हामीहरू खाजा खान गयौँ अनि खाजा खाएर हल्का सपिङ गर्न गएको। सपिङ पनि अब भने जस्तो गर्न पाएन है, किनकि ट्रेड मल त आधी पुरै बन्द थियो। मलाई फेरि बाहिर बाहिर डुलेर हिँड्नै झ्याउ लाग्छ। ट्रेड मलमा चाहिँ मलाई एकदम ठिक लाग्छ कि सामानहरू हेर्न है, त्यहाँ भित्रभित्र, बाहिर त घाम पनि हुन्छ है, गर्मी लास्टै छ नि त। सो अनि खास त अब आज चाहिँ स्पेसल चाहिँ मुकबाङ गर्ने भन्ने थियो होइन, तर भएन कि मुकबाङ पनि भएन है। त्यही हो। अनि तर मलाई फेरि मुकबाङ गर्न नि आएन कि, कसरी गर्ने हो त्यो पनि आएन नि त। अनि अब चाहिँ म यसो टिभीमा हेर्न पर्ला होइन अरूले गरेको, अनि त्यो हेरेर सिकेर चाहिँ छिटै मेरो र मेरो बाबुको छिटै मुकबाङ च्यालेन्ज भन्छ कि अब मुकबाङ भन्छ, त्यो छिटै ल्याउने छु मैले होइन। अनि यति नै हो। Thank you for watching. सधैँ यसरी नै माया गरिदिनु होला। र आज कति गते? आज 12 गते। मेरो 12 गतेसम्म चाहिँ 52 सब्सक्राइबर भएको छ। उहाँहरूलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु जो मलाई माया गरिदिनु भएकोमा। अनि यसरी नै अझै अझै बढी माया दिनुहोला मलाई। अनि त्यही हो। अब don't forget to like, share, subscribe and comment. यति भन्दै म मेरो भ्लग यहीँ इन्ड गर्न चाहन्छु। हस् त ल, बाई बाई।